बाइक एक्सिडेन्ट पक्कै होला डाक्टर साहब। हाम्रोमा नेपाली दाजुभाइहरूलाई बाइक चलाउन अन्त आजकल दिदीबहिनीहरू पनि उत्तिकै लाग्नु भएको छ र खुसी लाग्छ कि बाइक चलाउँदाखेरि चाहिँ, तर त्यही कहिलेकाहीँ केही गल्तीले गर्दा चाहिँ लडेर कुनै समस्या हुँदाखेरि एउटा अर्को मेरो दिमागमा आएको डाक्टर साहब, हाम्रोमा चाहिँ कोही मैले धेरैजनालाई भेटेको छु, अब मैले घुँडा मात्र भने डाक्टर साहब, कहिलेकाहीँ हातहरू सोल्डरहरू पनि हाम्रो नेपालीमा चाहिँ के छ, ए यो दुखिरहेछ यसलाई म फ्याटिदिन्छु फ्याटिदिन्छु ककडा कुकुडुक पारेर त्यो पड्काएर पनि ठिक पार्न खोज्छन्।
बाइक एक्सिडेन्ट हो।
धेरै पटक मैले हेरेको छु, यहाँ हेर्नु मलाई यतातिर दुखिरहेछ, यसलाई म यो गऱ्यो भने यो ठिक भइहाल्छ भनेर आफै पड्काइदिने, आफै ककडा कुकुडुक के के गरिदिने गरिदिने जिउलाई। पहिला त यो जुन आवाज आउँछ पड्किरहेको, यो आवाज अब मलाई चाहिँ साँच्ची भन्ने एकदम डर लाग्छ डाक्टर साहब, यो किन यसरी बजिरहेछ भन्ने कुरा, र यो कुन हदसम्म चाहिँ गर्दा ठिक हो कि होइन?
यो शरीरको मुभमेन्टबाट आउने आवाजहरू त्यो तपाईँको शरीरबाट पनि आउँछ, मेरो शरीरबाट पनि आउँछ। कसैको शरीरमा अलिकति कम आउँछ भने कसैको शरीरमा त बारम्बार आउँछ। मेरो शरीरमा त आइरहन्छ कुनै किसिमको पर्टिकुलर मुभमेन्ट, स्पेसली एङ्कल होइन, हिपमा आउँछ। यो चाहिँ नि कुनै किसिमको चिन्ताजनक विषय चाहिँ होइन। यो
ओके
मुभमेन्ट आउँदाखेरि दुखाइ छ भने त्यो चाहिँ ठिक होइन फेरि।
ओके
त्यसकारण पड्काउने सड्काउने गर्दाखेरि त्यसले आराम मिल्छ भने गर्दा हुन्छ, तर दुखाइ गरी गरिकन वा दुखाइ आउने गरिकन चाहिँ नगर्नु होला, त्यो चाहिँ ठिक होइन।
ओके,
त्यो भयो भने त्यहाँ चाहिँ अरू कुनै गडबड छ र त्यसलाई चाहिँ अलिक बुझ्नै पर्ने जरुरी हुन्छ।
Thank you doctor साहब, यो एकदम स्पष्ट पारिदिनु हो। धेरैजना श्रोताहरूलाई पनि पक्कै छ कि यो जुन हामी पड्काइरहेको हुन्छौँ, हुन त धेरैजनाले पनि यो विवादास्पद छ, औँला पनि धेरै नपड्काउनु भन्नुहुन्छ।
होइन, त्यो पड्काउने पटक पटकमा एक किसिमको भनौँ न हेबिचुअल पड्काउने त्यो त ठिक त हुँदै होइन त्यो होइन। तर कुनै किसिमको मोसन गर्दाखेरि पड्किने अथवा कुनै कुनै बेलामा आफैलाई असहज हुँदाखेरि कहिलेकाहीँ पड्काउने त्यो चाहिँ नै साधारण हो, त्यसले खासै केही हुँदैन,
आफै त्यसले केही पनि फरक पर्दैन।
केही फरक पर्दैन।
Thank you so much doctor साहब। तपाईँले भने चाहिँ कुनै दुखाइ, यदि कुनै व्यक्तिको शरीरमा काहीँ कुनै दुखाइ गढेर बसेको छ र त्यो दुखाइलाई केही समयसम्म आफ्नो शरीरमा राखिराख्नुहुन्छ भन्नाले हजुरले अघि नै भन्नुभयो पेसेन्टहरू युजुअली 4 महिनाभन्दा माथि पछि आइराख्नु भएको छ। अब कोही कोही व्यक्ति त्योभन्दा नै लामो जान सक्नुहुन्छ। त्यो धेरै लामो समयसम्म त्यो दुखाइलाई आफ्नो शरीरमै राखिराख्नु भयो भने इभेन्चुअली यसले बिगाड कस्तो खालको गर्छ डाक्टर साहब?
अब हेर्नुहोस्, लिगामेन्टको काम चाहिँ के हो त? लिगामेन्टको कामले चाहिँ नि घुँडालाई स्टेबल बनाएर राख्ने हो। जब स्टेबल बनाउने स्ट्रक्चर नै बिग्रेको छ र काम गरेको छैन भने घुँडा अनस्टेबल हुन्छ अनि घुँडाभित्रको चाहिँ नि अरू स्ट्रक्चरहरू ड्यामेज हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसकारण लिगामेन्ट च्यातेर अनस्टेबल भएको घुँडालाई धेरै राखिराख्नु हुँदैन, त्यसको सही उपचार समयमा गरिहाल्नुपर्छ। किन भन्दाखेरि अरू स्ट्रक्चर जस्तै कार्टिलेज अथवा मेनिस्कसहरू ड्यामेज भयो भने अस्टियोआर्थराइटिसहरू अथवा आर्थराइटिसको चाहिँ नि समस्या द्रुत गतिमा अगाडि बढ्छ र समयभन्दा छिटै त्यसको चाहिँ प्रत्यारोपणतिर जान सक्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।